अब यहाँ हेर्नुहोस् है, अब यो म्याथकै हामी ए सम्बन्धी हाल बाबुको उमेर छोराको उमेरको तेब्बर छ। हाल बाबुको उमेर छोराको उमेरको तेब्बर छ। 10 वर्षपछि बाबुको उमेरको छोराको उमेरको दोब्बर हुन्छ भने हाल छोराको उमेर कति होला? छोराको उमेर कति होला? अब उमेर सम्बन्धी केसमा तपाईहरुले बुझ्नुपर्ने कुरा के हो भने पछि भनौँ भने जहिले पनि प्लस गर्नुहोस्, अघि भनौँ भने जहिले पनि माइनस गर्नुहोस्। पछि भन्दा प्लस, अघि भन्दा माइनस। हाल बाबुको उमेर छोराको उमेरको तेब्बर छ। अहिले बाबुको उमेर चाहिँ छोराको उमेरको तेब्बर छ। 10 वर्षपछि बाबुको उमेर छोराको उमेरको दोब्बर भए, 10 वर्षपछि चाहिँ दोब्बर भए हाल छोराको उमेर कति छ भने अब यो अप्सनलाई हिट गर्ने। यदि छोराको उमेर सोधे भए यहाँ यो सन हो, यो सन हो, यो सन हो। पहिलो शर्त चाहिँ बाबुको उमेर छोराको उमेरको तेब्बर छ। 15 तिया 45, 10 तिया 30, 12 तिया 36। तेब्बर हुनु भनेको इन्टु 3 इन्टु 3 इन्टु 3 गरी। अब 10 वर्ष पछि, पछि भनेपछि प्लस गर्ने, अघि भनेपछि माइनस। 10 वर्ष पछि, पछि भने प्लस। 10 वर्ष पछि 45 वर्ष भएको मान्छे 10 वर्षपछि 55 वर्ष हुन्छ। 15 वर्ष भएको मान्छे 10 वर्षपछि 25 वर्ष हुन्छ। 15 तिया 45, 15 तिया 45। यहाँ त दोब्बर भएन, 25 दुना भएन, यो मिलेन। 10 तिया 30, 10 वर्षपछि यो 30 वर्ष भएको मान्छे 40 वर्ष हुन्छ, 10 वर्ष भएको मान्छे 20 वर्ष हुन्छ। 10 तिया 30 तेब्बर, 20 दुना 40। 10 तिया 30, 20 दुना 40, यही आन्सर भयो। यहाँ तेब्बर, यहाँ दोब्बर, 10 तिया 30, 20 दुना 40। अब यिनीहरूमा केही कन्फ्युजन छ भने भन्नुहोस्। यिनीहरूमा केही कन्फ्युजन छ त अब उमेर सम्बन्धीमा?
सर एकचोटि फेरि भनिदिनु ल।
10 तिया 30 अनि 10 वर्ष भएको मान्छे 10 वर्षपछि 20 वर्ष हुन्छ, 30 वर्ष भएको मान्छे 10 वर्षपछि 40 वर्ष हुन्छ, अनि 20 दुना 40 दोब्बर। यहाँ कहाँ कन्फ्युजन भयो भन्नुहोस् त? अब तपाईँले यो साथीले म्याथको तरिकाले गरिदिनु भन्नुभएछ, तपाईँ अहिले म्याथ पढे कि आइक्यू पढे? जहाँ चाहिँ 1 मिनटमा मिलाउनु पर्यो, बुझ्नुभयो होइन? जाँचमा 1 मिनटमा मिलाउनु पर्यो। अब यहाँ नझुकिनुहोस्। अब यहाँ तपाईँले बाबुको उमेरलाई यक्स मानेर छोराको उमेरलाई वाइ मानेर, यो बाबुको उमेर यक्स मानौ, छोराको उमेर वाइ मानौ, यक्स बराबर 3y equation 1, x minus 3y बराबर 0 इक्वेसन 1, अनि यक्स प्लस 10 गरेर वाइ प्लस 10 गरेर अनि यो 2 गुणा, यहाँ योभन्दा बाहेक के गरे हामी? यो 10 वर्ष भएको मान्छे 10 वर्षपछि 20, 30 वर्ष भएको मान्छे, जब कि यो जोड घटाउ भन्दा यहाँ सिकाएकै छैन। यो नबुझाले भएर त्यो म्याथ नपढाइले कसरी गर्छ? अनि तपाईँ म्याथको सोलुसन म्याथको क्लास गरे होइन कि यो आइक्यूको हो। आइक्यू गरे साथीहरूले आइक्यूकै तरिकाले जानु पर्यो। अब तपाईँलाई मलाई नआउने भएर होइन कि तपाईँलाई त्यो अर्थै छैन, त्यो मान्छेको बेकार टाइम किन मात्रै हो। तपाईँले जहाँ जहाँ 1 मिनटभित्र मिलाउनु पर्यो। तपाईँले कुन प्रोसेसले गर्नुहुन्छ कसैलाई मतलब छैन। कदेखि घसम्मको अन्दाजका भरमा टिक लाएर मिलो भने पनि नम्बर आउँछ।
त्यस कारणले तपाईँलाई म्याथको रुल अहिले यहाँ सिक्नु जरुरी छैन। तपाईँको म्याथको क्लास पढ्नुहोस्, म्याथमा सिक्नुहोस्। अहिले चाहिँ हामी आइक्यू गर्न आएका छौँ, आइक्यूको तरिकाले गर्नु पर्यो। यसरी जाने। अब यहाँ तपाईँलाई यहाँ ए यक्स प्लस 10 बराबर टु why plus 20, अब यक्स माइनस टु why बराबर 20 माइनस 10, अनि यक्स माइनस टु why बराबर 10, यक्स प्लस थ्री के अरे माइनस थ्री why बराबर 0। अब यहाँ प्लस यो माइनस गरेर यो वाइ बराबर 10, यसरी कहिले गर्न सक्नु? मलाई गर्न आपद होइन, म त 5-7वटा मेथडबाट गरिदिन्छु, आपदै छैन। तर तपाईँले आइक्यू सिक्नु पर्यो, तपाईँ आइक्यू पढ्दैछु भन्ने कुरा बुझ्नु पर्यो। त्यस कारणले तपाईँलाई अर्को मेथड तपाईँलाई यो तरिकाले गरेर अर्थ छैन। तपाईँलाई यो विधि विधान गरेर कसरी नम्बर दिनेवाला है, तपाईँले 10 आन्सर निकाल्नु पर्यो, सकियो। अब दोस्रोमा अब गर्नुहोस् है, यहाँ म दिन्छु। हाल ए बी सी र डी को उमेरको योग, डी को उमेरको योग, हाल ए बी सी र डी को उमेरको योग, ए बी सी र डी को उमेरको योग, हाल ए बी सी र डी को उमेरको योग 80 वर्ष छ। हाल ए बी सी र डी को उमेरको योग 80 वर्ष छ। 3 वर्ष अघि उनीहरूको उमेरको योग कति थियो? उनीहरूको उमेरको योग कति थियो? यो कति थियो? ल अहिले एबिसिडी को उमेरको योग 80 छ, चारजनाको उमेरको योग 80 छ। 3 वर्ष अघि तिनीहरूको उमेरको योग कति थियो? हो, तपाईँले त्यहाँ एकदम राम्रो गर्नुभयो। किन भन्दा 68, यो सबैको 4 तिया 12, 4 तिया 12, अनि यो 80मा 12 घट्दा 68। यसरी गरे पनि भयो। अर्को तरिकाले यो ए 20 वर्ष छ अहिले, बी 20 वर्ष छ, सी 20 वर्ष छ, डी 20 वर्ष छ, सबै जोड्दा 80, यो फल 80, 20 20 20 20। 3 वर्ष अघि, अघि भनेपछि माइनस 3 माइनस 3 माइनस 3 माइनस 3, 17 17 17 17, 17 चौको 68, 17 चौको 68, 17 17 17 17, 17 चौको 68। अब कन्फ्युजन हुन्छ त? यसमा भयो। अब हाल बाबु र छोराको उमेरको योग, छोराको उमेरको योग 80 वर्ष छ। 10 वर्ष अघि बाबु छोराको उमेरको दोब्बर थियो, दोब्बर थियो भने हाल बाबुको उमेर कति छ? हाल बाबुको उमेर कति छ? यो चाहिँ 56। अहिले बाबु र छोराको उमेरको योग 80 वर्ष छ।
10 वर्ष अघि बाबु छोराको उमेरको दोब्बर थियो भने हाल बाबुको उमेर कति हो? अरू केही गर्नु परेन। योग भने जोड, सम। योग भनेको जोड, सम भनेको। अब यो बाबुको उमेर 50 भए तपाईँले अरू माइन्डमा के ल्याइरहनै पर्दैन हेर्नु है। यदि बाबु 50 हो भने बाबु र छोरा जोड्दा 80 हुनुपर्ने भएपछि यो बाबु चाहिँ 50 हो भने सन चाहिँ कति हो त? 30 हो। अनि दुईटा जोड्दा 80 हुन्छ, दुईटा जोड्दा 80। बाबु 56 भए 80मा 56 घट्दा 24, 80, 80मा 60 घट्दा 20, दुईटा जोड्दा 80, दुईटा जोड्दा 80, दुईटा जोड्दा 80। अब अघि भनेपछि के भनेको छ? अघि भनेपछि माइनस, पछि भनेपछि प्लस। सबभन्दा बुझ्नुपर्ने यो हो, अघि भनेको माइनस, 10 वर्ष अघि, 10 वर्ष अघि, अघि भने माइनस। 50 वर्ष भएको मान्छे 10 वर्ष अघि 40 वर्ष थियो, 30 वर्ष भएको मान्छे 10 वर्ष अगाडि 20 वर्ष थियो, दोब्बर उमेरको थियो। 20 दुना 40, 20 दुना 40, दोब्बर उमेरको थियो। अब यसमा मिल्दैन, यसमा चाहिँ आन्सर आयो, यहाँ दोब्बर पनि आयो, यहाँ जोड्दा 80 नि आयो, यहाँ जोड्दा 80 त आयो। यहाँ 10 वर्ष अघि, 10 वर्ष अघि यो 46 हुन्छ, यो 14 हुन्छ, यहाँ दोब्बर 46 त हुँदैन। यो 24 वर्ष भएको मान्छे 10 वर्ष अगाडि 14 वर्ष हुन्छ, 56 वर्ष भएको मान्छे 46 वर्ष हुन्छ। यो दोब्बर भयो त यो मिल्दैन, एउटा मात्रै मिल्ने हुन्छ, त्यही आन्सर। यो दुइटै इक्वेसनलाई मिट भएको हुनुपर्छ। अब यसमा यो उमेर सम्बन्धीमा कुनै अप्ठ्यारो क्वेसन छ भने सोध्नु होला। अघि भन्दा माइनस, पछि भन्दा प्लस, यो फल भनौँ भने जोडेर, फरक भनौँ भने घटाएर। अब यसमा केही कन्फ्युजन छ, कुनै डाउट छ भने भन्नु पर्यो। यसमा केही क्लियर कन्फ्युजन छ भने भन्नुहोस्। ल, यसमा अघि भन्दा माइनस, पछि भन्दा प्लस, यसमा नझुकिनुहोस्। अनि जस्तो पनि यसबाट मिल्छ, जस्तो सुकै हिसाब पनि यसमा नझुकिनुहोस्। अब यो सेम तरिकाले हेड र लेगमा नि सेम तरिकाले नै आउँछ। यो टाउको र खुट्टामा पनि यसको सेम तरिकाले नै आउँछ। अहिले हामी जे तरिकाले गऱ्यौँ त्यही तरिकाले यो हेड लेगमा पनि आउँछ। जस्तै एउटा समूहमा केही मानिस र गाई छन्, जहाँ खुट्टाको संख्या चाहिँ 90 र टाउको संख्या 25 छ भने समूहमा मानिस कतिजना छन्? ए कुलदीप शाह भन्ने त मिलाइहाल्यो। एउटा समूहमा केही मानिस र गाई छन्, त्यहाँ मानिस छन् गाई छन्, जहाँ खुट्टाको संख्या 90 र टाउको संख्या, हामीलाई टाउको त एउटा एउटा हो, यहाँ मानिस सोधो भन्ने बित्तिकै इन्टु 2 गरिहाल्नुहोस्, गाई सोधे भए इन्टु 4 गरिहाल्ने, ट्याक्सी र टेम्पो भने भए इन्टु 3 गरिहाल्ने। यसरी टेम्पो भने भए टायर 3टा हुन्छन् भनेर इन्टु 3 गर्ने, यहाँ मानिस सोधे भन्नाले इन्टु 2, इन्टु 2 गरियो। झुकिन्छ भने बरु यो चाहिँ मानिस, यो चाहिँ गाई, यसरी लेख्नुहोस्। यो मानिस यतापट्टि गाई, यो मानिस यतापट्टि गाई। झुकिन्छ भने बरु यसरी लेख्नुहोस्। हामीलाई मानिस सोधेपछि मानिस, मानिस सोधेपछि यो मानिस, यो मानिस, कुन आन्सर थाहा छैन हामीलाई। तिनवटामा हेर्नु, यो तिनवटासम्म होइन रहेछ भने यसलाई टिक लगाइदियो हुन्छ, यसलाई हेर्नु पर्दैन। तिनवटाभन्दा बढी टेस्ट गर्नु पर्दैन कहिले पनि। बढीमा अब यसमा रहेछ भने त यता जानै परेन, होइन म्याक्सिमम् यो होइन रहेछ भने यहाँसम्म पुग्नु पऱ्यो। यता यी तिनवटा मिलेन भने यो स्वतः टिक लगाइदिन्छ। ल यतिसम्म कन्फ्युजन छ भने भन्नुहोस्। मानिस सोधेको हुनाले इन्टु 2 इन्टु 2 इन्टु 2 गयो। यदि मैले यहाँ गाई सोधे भए इन्टु कति गर्थेँ? यो प्रश्नमा गाई सोधेको भए मैले इन्टु कति गर्थेँ? हो, अब जम्मा 25वटा मध्ये 5वटा मान्छे भए गाई कतिवटा? जम्मा 25वटा छन्, त्यो मध्ये 5वटा मान्छे भए गाई कतिवटा? 25वटा मध्ये 5वटा मान्छे भए गाई कतिवटा? 20वटा। अनि यो 20 र 5 गरेर 25 हुने हो। यो 20वटा, यसका खुट्टा चाहिँ कतिवटा? 4वटा। 20 चौको 80, 5 दुना 10, 80 र 10ले 90, 90 खुट्टा पनि आयो, यो 25 टाउको पनि आयो, आइन्छ कि अब यसमा मिल्दैन। यो 15वटा गाई हुन्छ, यसका चारवटा खुट्टा हुन्छ, 15 चौको 60 हुन्छ, 10 दुना 20 हुन्छ, यहाँ त 80वटा खुट्टा आयो। तर प्रश्नले हामीलाई 90वटा खुट्टा भनेको छ। टाउको 25वटा त आयो, 10 र 15ले 25वटा त भयो, तर यहाँ खुट्टा चाहिँ 90वटा आउनु पर्ने ठाउँमा 80वटा आयो, यो मिलेन, यो चाहिँ मिलो। अब यसमा कुनै कन्फ्युजन छ भने भन्नुहोस्, यसमा केही कन्फ्युजन डाउट छ भने भन्नुहोस्। अब म दिन्छु, यसलाई अर्को तरिकाले पनि सिकाउँछु म। अब यो त तपाईँको यो त जसरी पनि जान्नु पर्यो, यो तरिका त अनिवार्य जान्नु पर्यो, यो चाहिँ सबै खालकोमा लाग्छ। अब यस्तो खालकोलाई चाहिँ सूत्रबाट पनि सकिन्छ। यस्तो टाउको र खुट्टामा चाहिँ दुई खुट्टे प्राणी बराबर, सूत्रबाट पनि म सिकाउँछु, दुई खुट्टे प्राणी बराबर, दुई खुट्टे प्राणी बराबर 4h minus L by 2, दुई खुट्टे प्राणी बराबर 4h minus L by 2, चार खुट्टे प्राणी बराबर L by 2 minus h। यो दुईटा तपाईँहरूले बुझ्नु पर्यो। अब दुई खुट्टे प्राणी, यचको मान 25, यल भनिहाल्ने 4 इन्टु 25 माइनस यल भने 90 अपन 2, यो 100 माइनस 90 अपन 2, 10 अपन 2 भनेपछि 5वटा। यसरी सूत्र लाए पनि हुन्छ, तपाईँले ऐनामा यसरी गर्ने हुन्छ, आफूलाई जुन सही लाग्छ त्यही गर्नु। तर ऐनाको ट्रिक चाहिँ जसरी पनि जान्नुपर्छ, त्यो जस्तो सुकैमा पनि लाग्छ। अब यसमा कुनै कन्फ्युजन छ भने भन्नुहोस्, यिनीहरूमा केही डाउट छ भने भन्नु पर्यो। यसमा केही कन्फ्युजन छ? यो सूत्रबाट गए पनि भयो। अब एउटा म दिन्छु, गर्नुहोस् त। अब एउटा म दिन्छु, यहाँ खुट्टा चाहिँ 80वटा, टाउको चाहिँ 200वटा। यो 2069को नासोमा सोधेको क्वेसन हो, अनि 2075 नासोमा पनि सोधेको हो, दुईचोटि सोधेको। सो समूहमा जम्मा गाई कति छन्? अप्सन ल यो गर्नुहोस् त। अप्सन यहाँ दिएको छ, सूत्रबाट गरे नि हुन्छ, अप्सनबाट गरे नि हुन्छ। ए यो उल्टो पऱ्यो, यो चाहिँ 200 गर्नुहोस्, यो चाहिँ 80 गर्नुहोस् है।
ल, टाउको सङ्ख्या चाहिँ 80, खुट्टा सङ्ख्या चाहिँ 200। गाई कतिवटा हुन्छ? हो, तपाईँले ठिक गर्नुभयो। अब चार खुट्टे प्राणी भनेपछि त यल बाई टू, यो सूत्र लाएर गए पनि हुन्छ। ए, यो सूत्रबाट जाने यल भनेको हाम्रो 200 अपन 2 माइनस यस भने त 80 छ। यो यलको मात्रै अपन हो है। यो यसले यसलाई 100 पटक 100मा 80 गर्दा 20। यसरी गए पनि हुन्छ, नभए अप्सनबाट गए पनि हुन्छ। गाई भन्ने बित्तिकै 4ले गुन्नुहोस्। गाई भन्ने बित्तिकै 4ले गुन्ने। अब जम्मा 80वटा, जम्मा 80वटा, 40वटा गाई हो भने 40वटा मान्छे हो। यसका दुईटा खुट्टा, 4 चौको 16, 160वटा, 40 दुना 80। यहाँ त 240वटा खुट्टा आयो, यहाँ 200 भन्दा छैन, यो मिलेन। यहाँ 240वटा खुट्टा आयो, यहाँ मिलेन। अब 80वटा मध्ये 20वटा गाई भएपछि 60वटा मान्छे, 80वटा मध्ये 20वटा गाई भएपछि 60वटा मान्छे, यसका खुट्टा चाहिँ दुईटा, 20 चौको 80, यो 60 दुना 120, जम्मा 200वटा खुट्टा। यहाँ 200वटा खुट्टा, 80वटा टाउको, जहाँ आइपुग्यो त्यही एन्सर हुन्छ। तपाईँले यसरी अप्सन यो सूत्र लाएर गए पनि हुन्छ। अब तपाईँलाई मैले दुई तरिकाले सिकाएँ, यसमा कुनै डाउट छ भने भन्नुहोस्, यसमा कुनै कन्फ्युजन छ? अब तपाईँलाई सूत्रबाट गए पनि भयो, हिट एन्ड ट्रायलबाट गए पनि भयो। अब यसमा अलि अर्को फरक तरिकाले कसरी सोध्छ त? अब यो 2070को नासुमा सोध है। एउटा समूहमा केही गाई र मानिस छन् जहाँ खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको एउटा समूहमा केही गाई र मानिस छन् जहाँ खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको दोब्बर भन्दा पनि एउटा समूहमा केही गाई र मानिस छन् जहाँ खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको दोब्बर भन्दा पनि 12ले बढी भए समूहमा गाई कति छन्? ल भन्नुहोस्। अब यहाँ हेर्नुहोस् है, ए अरू केही नगर्ने, खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको दोब्बर भन्दा नि 12ले बढी भन्नु। यहाँ यतिवटा टाउको यतिवटा खुट्टा भने छैन, अहिले जस्तो यतिवटा टाउको र यतिवटा खुट्टा भने छैन। यसमा खुट्टाको सङ्ख्या चाहिँ टाउको सङ्ख्याको दोब्बर भन्दा नि 12ले बढी भन्नु। इक्जाममा चाहिँ तपाईँले के गर्नु भने इक्जाममा चाहिँ यहाँ जतिले बढी भन्छ त्यसलाई 2ले भाग गर्ने। 12ले बढी भन्ने हुनाले यो 12लाई 2ले भाग गर्ने, 6 आइन्छ। यो 12ले बढी भनेपछि 12लाई 2ले भाग गरेपछि 6 आइन्छ। इक्जाममा चाहिँ यति गर्ने, यहाँ जतिले बढी भन्छ त्यसलाई 2ले भाग गर्ने, दोब्बर भन्ने हुनाले। अब कसरी भयो त यो जाँचमा चाहिँ तपाईँले यति गर्नु। तर यो कसरी भयो चाहिँ म प्र्याक्टिकल यहाँ गरेर सिकाउँछु अनि तपाईँहरूले बुझ्नुहुन्छ। गाई भनेपछि यक्सवटा मानौ, मानिस भनेपछि वाइवटा मानौ। गाई भने यक्सवटा, मान्छे भने वाइवटा। खुट्टाको सङ्ख्या, गाईका खुट्टा 4वटा, मान्छे खुट्टा 2टा, खुट्टाको सङ्ख्या जम्मा खुट्टा सङ्ख्या यति हो। गाईलाई यक्स मान्यो, मान्छेलाई वाइ मान्यो, यसका दुईटा खुट्टा, यसका चारवटा खुट्टा, जम्मा खुट्टा सङ्ख्या। यो गाई भने यक्स, टाउको यक्सवटा, यसका मान्छे भने वाइवटा। टाउको सङ्ख्याको दोब्बर भन्दा पनि 12ले बढी। यो भएको चाहिँ यसरी हो। जहाँ जहाँ तपाईँले मैले कसरी गर्ने भनिहालेँ, यो पहिला कसरी भएको चाहिँ म क्लियर गर्छु। अनि फेरि एकचोटि हेर्नुहोस् त, गाई यक्सवटा, मान्छे वाइवटा, खुट्टाको सङ्ख्या भनिहाल्छ। गाईका खुट्टा 4, मान्छेका खुट्टा 2टा, जम्मा खुट्टा सङ्ख्या यति। टाउको सङ्ख्याको टाउको यक्स, टाउको सङ्ख्याको टाउको यक्स प्लस टाउको यक्स प्लस why, टाउको सङ्ख्या त एउटा एउटा, यसको दोब्बर भन्दा पनि 12ले बढी। और यो 4x plus 2y plus 2x plus 2y plus 12, यो सबै प्लस अगाडि आउँदा minus 4x plus 2y plus 2x अगाडि आउँदा minus 2x plus 2y अगाडि आउँदा माइनस 2y बराबर यहाँ 12। अब यो 2y र 2y काटो, 4मा 2 गर्दा 2x बराबर 12, 2ले 12लाई 6 पटक हो, 4वटा खुट्टा हुने भनेको गाई हो। अब मान्छेको सङ्ख्या सोध्यो भने के गर्ने त? यसमा मान्छेको सङ्ख्या सोध्न मिल्दैन, किनभने यसरी यो why why काटिसकेको हुन्छ। यदि सोधेर आएछ भने पनि जेलाई टिक लगाइदिने गल्ती हुँदैन, त्यही भएर सोध्दै सोध्दैन। यदि सोधिहाल्यो भने तपाईँले जुनसुकैलाई टिक लगाइदिए पनि गल्ती हुँदैन, जुनसुकैलाई टिक लगाएर गए पनि यसमा गल्ती हुँदैन। अब यो चाहिँ यसरी भएको प्र्याक्टिकल्ली चाहिँ म्याथमेटिकल्ली। अब हामीले इक्जाममा चाहिँ के गर्छौँ भन्दा यहाँ 12ले बढी भनौँ, अनि दोब्बर भनेपछि अपन 2 गरिदिनुहोस्, 6 आइन्छ। इक्जाममा चाहिँ यति गर्ने हो। तेब्बर भन्दा यो मिल्दै मिल्दैन। एउटा कुन चाहिँ सरले तेब्बर भन्दाखेरि यहाँ 12को 12 भनेर लगाइदियो, त्यस यो तेब्बर भन्नु चाहिँ 12 भनेर लगाइदिएछ, त्यो गल्ती पढाइराखेको छ, त्यो हुँदैन। किन भन्दा यहाँ हेर्नुहोस्, यहाँ तेब्बर हुने भए त ल हेर्नुहोस् है, यहाँ तेब्बर भन्दा भनेपछि त यहाँ 3 चाहियो, 3 चाहियो। ऐन चाहिँ यहाँ 2 हुँदाखेरि यो why why काट्थ्यो। अब यो चाहिँ अगाडि आउँदाखेरि के हुन्छ त? यहाँ हेर्नुहोस् त, 3x plus 3y, यहाँ माइनस 3x, यो काट्दैन, यो तेब्बर भन्दा यो मिल्दैन, यो हुँदै हुँदैन क्वेसन, त्यसै गल्ती गल्ती पढाएर हिँड्ने चाहिँ पुगिसक्यो। यो 4x minus 3x plus 2y minus 3y बराबर 12। अब यहाँ काट्ने हुँदैन, अहिले चाहिँ यहाँ काटेको थियो, अहिले यहाँ 4मा 3 गर्दा 1 बाँकी, यहाँ वाइ बराबर 12, यो मिल्दैन। अब चौबरमा पनि हुँदैन, चौबरमा त खुट्टा बढी आइसकेको हुन्छ, त्यो टाउको नै बढी आइसकेको हुन्छ चौबर गर्दा। अब यहाँ कहाँनिर कन्फ्युजन छ ल भन्नुहोस् त? यी भर्खर मैले तपाईँलाई किन भाग गर्ने भन्नु, यही इक्वेसन हो। यहाँ हेर्नु न तपाईँ, झन् त्यत्रो मैले भनिरहेको छु, कहाँ तपाईँ ध्यान आउनु। पहिला गाईलाई यो गाईलाई हामीले यक्स मान्यौँ, मान्छेलाई वाइ मान्यौँ, गाईका खुट्टा चारवटा हुन्छन्, मान्छेका खुट्टा चाहिँ दुईटा हुन्छन्। यो खुट्टाको सङ्ख्या यति भयो। गाईको गाई भने यक्सवटा, टाउको यक्सवटा, वाइ मान्छे वाइ एउटा टाउको। यसको दोब्बर भन्दा पनि, यो दोब्बर भन्दा पनि 12ले बढी, बढी भनेपछि प्लस हो। यी 4x plus 2y अनि माइनस 2x यता आयो, माइनस 2y यता आयो, बराबर 12। अनि यो वाइ र why cancel भयो, 4मा 2 घट्दा 2x बराबर 12। अब यक्स is equal to 12/2 हो। हामीले इक्जाममा गरे चाहिँ हेर यो स्टेप मात्रै गरे हो कि यो सबै स्टेपबाट यहाँ आइपुगेको थियो। तर इक्जाममा चाहिँ हामीले के गर्यौँ भन्दा यहाँ 12 देख्यौँ, अब अपन 2 गरे चाहिँ हेर यो लास्ट स्टेपलाई गरे हो। गरे त यही हो। यो माथिका स्टेपहरू सबै छोडिदिएर जुनसुकैमा नि यही एप्लाई भइसकेको हुन्छ। त्यही भएर हामीले ट्रिक के बनायौँ भने हुन्छ यसरी भएको, यो 2ले भाग गर्न आएको नि 2x बराबर 12 आयो, 4मा 2 घट्दा 2x, 2y 2y काटो आउट भयो, अनि यो 2 इन्टु भागमा आएको हो। अब यसमा कन्फ्युजन के छ ल भन्नुहोस् त, यसमा कन्फ्युजन के छ? कुनै कन्फ्युजन छ? अब एनिमल मात्रै ट्याक्सी र टेम्पो सबै त्यस्तो सोध्छ। अब यो कसरी भयो भने तपाईँलाई मैले भन्ने, अब यहाँ 18 भयो 9, यसरी टेन्सन छैन। अब यो टाउको र खुट्टामा के कन्फ्युजन छ ल भन्नुहोस् ल। अब तपाईँको क्वेसन के हो त्यहाँ देखाउनु त सर तपाईँको। अब त्यहाँ क्वेसन के छ त्यहाँ सो गर्दा त म गरिदिन्छु। आज क्वेसन के छ? हो हो, दुईले भाग गरे हो। त्यो तेब्बर चौबर भन्नेमा क्वेसनै हुँदैन नि, त्यो सोल्युसनै हुँदैन। अनि के अड कसरी आउँछ तपाईँको? एउटा दुईवटा मान्छेको बेसी तिनवटा खुट्टा आउँछ, पाँचवटा मान्छेको चाहिँ खुट्टा जहिले पनि जोरा भएपछि त गाईका चाडा, मान्छे दुईवटा भएपछि बिजोर त आउँदै आउँदैन, बिजोर त आउँदै आउँदैन। कुरै सक्दैन। दुई खुट्टे सोधे गलत हुँदैन होइन, जसलाई टिक लगाइदिने गल्ती नहुने भएर त्यो सोध्दै सोध्दैन। त्यो दुई त दुई काटिसकेको हुन्छ। त्यो क्वेसन देखाउने मान्छे नै कहाँ हो? अब त्यो क्वेसनै हेत्तेरी। अब यो पढौँ, त्यो क्वेसनै देखाउँदैन। अर्को हेर्नुहोस् है, अब अर्को गर्नुहोस्। यही दुइटालाई म फोकस गर्छु। अब यसैलाई ल यस सम्बन्धी अब एज, यो यसको अब डिफिकल्ट टाइप एज, यो टाउको र खुट्टाको डिफिकल्ट टाइप, टाउको खुट्टाको डिफिकल्ट टाइप। यो ऐना त एकदम सामान्य सिम्पल टाइप हो। अब डिफिकल्ट टाइपकोमा यो एकदम इम्पोर्टेन्ट है। ए बी सी र डी परिवारमा बाजे के अरे बुबा आमा छोरा र नातिको उमेर हो, छोरा र नातिको उमेर हो, नातिको उमेर हो। यो ए बी सी र डी परिवारमा बुवा आमा छोरा र नातिको उमेर हो। अब परिवारका सबै सदस्यको हालको उमेरको औसत 34 वर्ष छ। परिवारमा सबै सदस्यको हालको उमेरको औसत 34 वर्ष छ। ए माइनस बी बराबर 3 वर्ष छ।
बी प्लस सी बराबर 78 वर्ष छ, सी प्लस डी बराबर 33 वर्ष छ भने आमा र छोराको उमेरको फरक, छोराको उमेरको फरक बी माइनस सी कति होला भनौँ। अब यो चाहिँ धेरैचोटि अफिसरमा पनि नासुमा पनि सबैमा सोधेको छ, खरदारमा पनि। यो अलिकति डिफिकल्ट टाइप भयो। अब यो अब चाहिँ अहिलेका त सिम्पल टाइपका भए, अब अलिक डिफिकल्ट टाइप। अब यहाँ हेर्नुहोस् है, यो पनि धेरैचोटि सोधेको छ। यो बाको उमेर अहिले ए, आमाको उमेर बी, छोराको उमेर सी, नातिको उमेर डी, सबैको हालको उमेरको औसत चाहिँ 34 वर्ष छ। ए र बीको फरक, आमा र बाको उमेरको फरक 3 वर्ष, बी र सी जोड्दा 78, सी र डी जोड्दा चाहिँ 33। त्यसो भए आमा र छोराको उमेरको फरक, बाउ र छोराको उमेरको फरक, बाउ र नातिको उमेर जेसुकै सोध्दा यो अब डिफिकल्ट टाइप। यतिसम्म त प्रश्न हेर्नुहोस् है, यो त प्रश्न मात्रै गरेको छ, हामीले अरू केही गरेको छैन। यसमा कुनै कन्फ्युजन छ भने भन्नुहोस् है। अब यो धेरैचोटि सोधे, नासुमा, अफिसरमा, खरदारमा एकचोटि सबैमा सोधिसकेको छ यही क्वेसन फेरि। अब म तपाईँहरूलाई यहाँ ट्रिक सिकाउँछु, यहाँ बुझ्नुभयो। पहिला औसत भने के हो भन्नुहोस् त। औसत भने के? योगफललाई सङ्ख्याले भाग गरेपछि औसत आउँछ। योगफललाई सङ्ख्याले भाग गरेपछि औसत आउँछ। यहाँ हेर्नुहोस् है, अब यहाँ A plus B plus C, B plus C plus D बराबर यसलाई 4ले भाग गरेपछि, एउटा दुईटा तिनवटा 4ले भाग गरेपछि औसत आउँछ। औसत भनेको जम्मा योगफललाई सङ्ख्याले भाग गरे। यतिसम्म कन्फ्युजन छ भने भन्नुहोस्, अहिले पछि बुझिनँ भन्नुहुन्छ, अहिले भन्नुहोस् है। यहाँ यो बुझ्नुभयो छैन? म बिस्तारो भन्छु, तपाईँले भन्नुभयो। यतिसम्म बुझाएको छैन? हाल सबै सदस्यको सबैको योगलाई 4जनाको सदस्यले भाग गर्दा औसत 34 वर्ष छ, यो राखे, यतिसम्म ठिक छ। अब यो हेर्नुहोस् त, ए यहीँ हेर्नु न, ल A plus B plus C plus D बराबर 34 चौको, 34 चौको कति? 136। क्रस गुणा गरेको, यसले यसलाई गुण्यो, यसले यसलाई गुण्यो। अब ए प्लस बी प्लस 33 बराबर 136। हेर यहाँ दिएछ सी प्लस डीको मान 33 ल्याएर यहाँ राखे। अब ए प्लस बी बराबर 136 माइनस 33। अब ए प्लस बी बराबर 103। यो 136मा 33 गर्दा 103। अब हामीलाई यहाँ ए माइनस बी दिएछ, ए माइनस बी बराबर 3 दिएछ। यो बी र बी गयो, यो दुईटा जोड्दाखेरि यो प्लस बी र माइनस बी जोड्दा गयो, यो ए र ए जोड्दा 2a बराबर यो 103मा यो जोड्दाखेरि हेर्नुहोस् है, यो जोड्दाखेरि के भयो भन्दा 106 भयो। अब यो जोडेको हामीले सिधै जोडे, यो 106 भयो। अनि यसले यसलाई काट्दाखेरि 53 आयो। हो, अब ए को मान 53 आइसकेपछि ए को मान 53 आयो, ए र बी को फरक 3 भनेको छ, बी को फरक 3 भनेपछि बी चाहिँ 3 आयो, के अरे 50 आयो। ए भन्दा बी चाहिँ 3ले फरक छ, यो 53 भयो, यो 50। अब यो दुइटाको फरक भने 3। अनि बी र सी जोड्दा 78, यो 50 भएपछि 78मा 50 गर्दा 28। अब हामीलाई बी माइनस सी भनेको छ, यो दुइटा घटाउँदाखेरि 22 आइन्छ। ल आइन्छ यति। अब यहाँ कन्फ्युजन छ भने भन्नु पर्यो। यो सी प्लस डीको मान 33 दिएको छ, यो प्लस 33 उता जाँदा माइनस 33 भयो। ए र बी जोड्दा 103 आयो, ए र बी घटाउँदा 3 छ, यहाँ दिएकै छ, ए माइनस बी बराबर 3 दिएको छ। यो बी र बी क्यान्सल गयो, ए र ए 2a भयो, 103मा 3 जोड्दा 106 भयो, ए को मान 53 आयो। यो 53 हो भने हेर यो 50 भएपछि घटाउँदा 3 आउँछ, अनि यो दुईटा जोड्दा 78, यो 50 हो भने यो 28 हुन्छ, अनि 78 हुन्छ। बी र सीको फरक चाहिँ 22 वर्ष। त्यहाँ अहिले मनोज थापा भन्ने त अहिले गरिसक्नु भएको थियो।
अब यसमा कुनै कन्फ्युजन छ भने भन्नुहोस्। यसमा कुनै कन्फ्युजन छ? यो अलि एडभान्स टाइपकोमा। अब अर्को एडभान्स टाइपको म दिन्छु। यसमा के कन्फ्युजन छ? 33 कसरी? प्रश्नमा दिया छ यसरी, प्रश्नले नै दिया छ 33 यसरी। सी प्लस डी बराबर 33 भनेर दिया छ। सी प्लस डी भने 33 राखे। अब एकचोटि फेरि भन्नुभयो म फेरि भन्छु। चारजनाको औसत उमेर 34 भन्नु, A plus B plus C plus D, चारजनाको औसत उमेर 34, 34 चौको 136। अब यहाँ हेर्नु न, हेत्तेरिका, यहाँ हेर्नु त ल, यहाँ बीको मान 50 आयो, सीको मान जम्मा 78 आउनुपर्छ। त्यसो भए यहाँ सीको मान कति चाहियो? बीको मान 50 आयो, यी सीको जोड्दा 78 चाहिने, यहाँ 28 चाहिएन, अनि पो 78 हुन्छ। यहाँ 78 भनेको अनि सीको मान 28 जोडेपछि यो दुईटा जोड्दा 78 हुन्छ। अनि यो प्लस उता जाँदा माइनस भयो, यो 106 भयो, यो दुईले काट्दा 53 आयो। अब यहाँ के कन्फ्युजन छ? अब अर्को टाइपको, अझ अर्को टाइपको म दिन्छु। अब ठिक छ। अब अर्को पनि अब एडभान्स टाइपकै हो। एजमा सबै खालका गर्नुपर्छ हामीले, पहिला सिम्पल टाइपका अनि अब एडभान्स टाइपका। ल लेख्नु चाहिँ अर्को, रामको हालको उमेर उसको 3 वर्ष अघिको, 3 वर्ष अघिको, रामको हालको उमेर उसको 3 वर्ष अघिको उमेरको, रामको हालको उमेर चाहिँ उसको 3 वर्ष अघिको उमेरको 3 गुणा र 3 वर्षपछि उसको 3 वर्ष पछिको उमेरको 3 गुणाको फरक हो भने रामको हालको उमेर कति छ? हालको उमेर कति छ? ल अब यहाँ हेर्नुहोस् है यो प्रश्न, रामको हालको उमेर उसको 3 वर्ष अघिको उमेरको 3 गुणा र उसको अहिलेको उमेरको 3 वर्ष पछिको उमेरको 3 गुणाको फरक हो भने रामको हालकै उमेर चाहिँ कति हो? अब यसलाई म तपाईँलाई दुई तरिकाले सिकाउँछु, एउटा अप्सनबाट एउटा यसैबाट। 3 वर्ष अघि र 3 वर्ष पछिको उमेरको कति फरक हुन्छ भन्नुहोस् त? 3 वर्ष अघि र 3 वर्ष पछिको उमेरमा कति फरक हुन्छ? मेरो 3 वर्ष अघि र अहिले मेरो उमेरको 3 वर्ष अघि र 3 वर्ष पछिको उमेरमा कति फरक हुन्छ? म अहिले 38 वर्षको छु। 3 वर्ष अघि मेरो उमेर कति थियो? 35 थियो अघि। 3 वर्षपछि मेरो उमेर चाहिँ 41 हुन्छ। फरक कति हुँदो रहेछ भन्नुहोस् त? फरक 6 हुँदो रहेछ। कोही पनि मान्छेको 3 वर्ष अघि र 3 वर्ष पछिको उमेरको फरक भने 6 वर्ष हुन्छ। 6 वर्ष हुन्छ। यो पनि 3 गुणा, यो पनि 3 गुणा, इन्टु 3, 6 3 18, यति गरे नि भयो, यति गरे पनि भयो। मेरो 3 वर्ष अघिको उमेर र 3 वर्ष पछिको उमेरको फरक भनेको 6 वर्ष हो। 6 3 18, एन्सर 18। एउटा यो तरिकाले। अब अर्को तरिकाले, यो 3 वर्ष अघि र एउटै मान्छेको 3 वर्ष अघि र 3 वर्ष पछिको फरक भने 6 वर्ष, त्यसको 3 गुणा भनेपछि 6 3 18, यति गरे भयो। अब अर्को तरिकाले अप्सनलाई टेकेर जाने। यदि राम अहिले 18 हो भने, राम अहिले 18 हो भने उसको 3 वर्ष अघिको, रामको 3 वर्ष अघि कति थियो?
राम 3 वर्ष अघि कति थियो भन्नुहोस् त? अहिले राम 18 भए 3 वर्ष अघि कति थियो यो मान्छे? अहिले 18 राम हो भने 3 वर्ष अघि कति थियो? 15 थियो। यसको 3 गुणा 45। अब अहिले 18 वर्ष भएको मान्छे राम 3 वर्षपछि कति हुन्छ? राम 3 वर्षपछि कति हुन्छ भन्नुहोस् त? 21 हुन्छ। यसको 3 गुणा भनेपछि 63 भयो। हो, यसको र यसको फरक चाहिँ रामको अहिलेको उमेर अघि आएन त। रामको हालको उमेर उसको 3 वर्ष अघिको उमेरको 3 गुणा र 3 वर्ष पछिको उमेरको 3 गुणाको फरक हो। यसरी अप्सनलाई टेकेर गए पनि हुन्छ। सजिलो चाहिँ मेरो 3 वर्ष अघि र 3 वर्षपछि फरक छ, 3 गुणा भनेपछि 6 3 18 एकैचोटि नै आइन्छ। अब यसमा कन्फ्युजन छ भने भन्नुहोस्, यसमा कुनै कन्फ्युजन छ भने भन्नुहोस्। तपाईँलाई मैले दुई दुईटा मेथडबाट सिकाएको छ, हेर्नुहोस्। तपाईँलाई दुई दुईटा मेथडबाट सिकाएँ मैले। एउटा अहिले यहाँ अप्सन छ राम 18 हो भने उसको 3 वर्ष अघिको उमेर 15 हो। अहिले 18 वर्ष भएको मान्छे 3 वर्ष अघि 15 को हुन्छ। अहिले 18 वर्ष भएको मान्छे 3 वर्षपछि 21 को हुन्छ। यसको 3 गुणा यसको 3 गुणाको फरक 18, यो मिलो। अब यसमा मिल्दैन, 21मा मिल्दैन। अहिले 21 वर्ष भएको मान्छे 3 वर्ष अघि 18 थियो, अहिले 21 वर्ष भएको मान्छे 3 वर्षपछि 24 हुन्छ। 18 तिया 54, 24 तिया 72, यहाँ अन्तर कति आयो? मिलो त 18 आयो अन्तर, मिलेन। यहाँ त अहिले 21 वर्ष भन्नु त यो मिलो त मिलेन नि, यो मिल्दैन, एउटा मात्रै आउँछ भयो। अब यसमा कन्फ्युजन छ। अब टाउको र खुट्टाको एडभान्स टाइपमा गराउँछु। सबभन्दा सजिलो तरिका त मैले भर्खर भने, कुनै पनि मान्छेको, मेरो मात्रै होइन संसारका जोसुकै मान्छेको पनि, कुनै पनि मान्छेको 3 वर्ष अघि र 3 वर्ष पछिको उमेर भनेको हो। ल अहिले 10 वर्ष भएको मान्छे 3 वर्ष अघि 7 वर्ष, 10 वर्ष 3 वर्ष अघि 7 वर्ष, 3 वर्षपछि 13 वर्ष, यहाँ 6 अन्तर। अहिले 40 वर्ष भएको मान्छे 3 वर्ष अघि 37 वर्ष, 3 वर्षपछि 43 वर्ष, जतिसुकै हो न, 6 आएन। अनि 3 गुणा भनेपछि त 6 3 18 भएन भने, जतिसुकै भयो भने के मतलब हो? उमेर 18 भयो, 18 भन्दा बाहेकमा त एउटै आउँदै आउँदैन। तपाईँलाई मैले अप्सनबाट पनि सिकाएँ, प्लस दुईबाट सिकाएँ। अब अर्को एउटा गर्नुहोस्। एउटा समूहमा 50 कुखुरा, 45 गाई, एउटा समूहमा 50 कुखुरा, 45 गाई, 8 बाख्रा र केही गोठाला छन्, केही गोठाला छन्। एउटा समूहमा 50 कुखुरा, 45 गाई र 8 बाख्रा र केही गोठाला छन्, जहाँ खुट्टाको सङ्ख्या टाउको सङ्ख्याभन्दा 220 ले बढी भए गोठाला कतिजना छन्? गोठाला कति छन्? ल, एउटा समूहमा 50वटा कुखुरा छन्, 45वटा गाई छन्, 8वटा बाख्रा र केही गोठाला छन्, जहाँ खुट्टाको सङ्ख्या यति भएका ठाउँ चाहिँ जम्मा खुट्टाको सङ्ख्या टाउको सङ्ख्याभन्दा 220 ले बढी छ भने गोठाला कति छन् भने